दर्शकवृन्द नमस्कार। मकालु खबरको नियमित प्रस्तुति आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी डिपी भण्डारी। नियमित जस्तै आज पनि हामीले आजको पञ्चाङ्ग, आजको बारबेला, आजको राहुकाल र ग्रहको चरण साथ तपाईँको दिन कसरी बित्नेछ त भनेर आजको राशिफल लिएर आइसकेका छौँ। सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2077 साल पौष 11 गते शनिबार, इस्वी सन् 2020 डिसेम्बर 26 तारिक, नेपाल सम्बत 1141, प्रमादी नाम संवत्सर, दक्षिणायन, हेमन्त ऋतु, शीर्षक 1942, मङ्सिर शुक्ल पक्ष, तिथि द्वादशी, 52 घडी 23 पला, रातको 4 बजेर 16 मिनट उपरान्त त्रयोदशी, नक्षत्र भरणी 11 घडी 9 पला, बिहान 11 बजेर 22 मिनट उपरान्त कृतिका, योग सिद्ध 24 घडी 28 पला, बेलुका 4 बजेर 48 मिनट उपरान्त साध्य, करण बाउ, दिउँसो 3 बजेर 13 मिनट उपरान्त बालव, रातको 4 बजेर 16 मिनट उपरान्त कोलव, आन्दादीमा ध्वजयोग, चन्द्रराशि मेष, बेलुकी 6 बजे उपरान्त वृष, काठमाडौँ सूर्योदय बिहान 6 बजेर 54 मिनट हुनेछ भने सूर्यास्त बेलुकी 5 बजेर 14 मिनट हुनेछ र आजको दिनमान 25 घडी 50 पलाको रहनेछ। अब क्रममा आजको बारबेला बिहान 6 बजेर 54 मिनटसम्म काल बेला रहनेछ। बिहान 6 बजेर 55 मिनटदेखि बिहान 8 बजेर 12 मिनटसम्म शुभ बेला रहनेछ। बिहान 8 बजेर 13 मिनटदेखि बिहान 9 बजेर 29 मिनटसम्म रोग बेला रहनेछ। बिहान 9 बजेर 30 मिनटदेखि बिहान 10 बजेर 47 मिनटसम्म उद्वेग बेला रहनेछ। बिहान 10 बजेर 48 मिनटदेखि मध्याह्न 12 बजेर 4 मिनटसम्म चर बेला रहनेछ। मध्याह्न 12 बजेर 5 मिनटदेखि दिउँसो 1 बजेर 22 मिनटसम्म लाभ बेला रहनेछ। दिउँसो 1 बजेर 23 मिनटदेखि दिउँसो 2 बजेर 39 मिनटसम्म अमृत बेला रहनेछ। दिउँसो 2 बजेर 40 मिनटदेखि दिउँसो 3 बजेर 57 मिनटसम्म काल बेला रहनेछ। दिउँसो 3 बजेर 58 मिनटदेखि बेलुकी 6 बजेर 57 मिनटसम्म लाभ बेला रहनेछ। र कुनै पनि शुभ कार्यहरू गर्दै हुनुहुन्छ या यात्रा गर्दै हुनुहुन्छ भने अमृत बेला, शुभ बेला र लाभ बेलाको समय पारेर गर्नुहोला। अब क्रममा आजको राहुकाल बिहान 9 बजेर 29 मिनटदेखि बिहान 10 बजेर 46 मिनटसम्म राहुकाल रहनेछ र राहुकालको समयावधिभित्र कुनै पनि शुभ कार्यहरू गर्नुहुन्न भन्ने हाम्रो शास्त्रीय मान्यता रहेको छ। अब क्रममा आजको राशिफल। सर्वप्रथम मेष राशि। आजको प्रयास र व्यापारबाट दीर्घकालीन फाइदा हुनेछ। आफ्नो विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्नुहोला। समय राम्रो रहेको छ। विशिष्ट व्यक्तिलाई प्रभावित तुल्याएर काम बनाउन सकिनेछ भने नाम, दाम, प्रतिष्ठा र पुरस्कार प्राप्त हुनेछ। सहयोगीहरूले साथ र सहयोगले राम्रो काम गर्न सकिनेछ। रोकिएका काम सम्पादन हुने र नयाँ काम पाइने योग रहेको छ। राजनीति तथा सामाजिक काम गर्नेहरूका लागि समय उत्तम रहेको छ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। अग्रज तथा आफन्तको सहयोगले राम्रा काम गर्न सकिनेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कामहरू फस्टाएर जानेछ भने लामो दूरीको विदेश यात्राको सम्भावना रहेको छ। अध्ययन तथा अध्यापन रुचि बढेर जानेछ। व्यापार व्यवसायमा गरेको लगानीबाट भनेजस्तो आम्दानी हुनेछ। खर्च बढे पनि दिगो काम गर्ने अवसर प्राप्त हुनेछ। प्रेम प्रसङ्गमा दिन कटाउन सकिनेछ भने मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। सीमित स्रोत तथा साधनबाट असीमित आवश्यकताहरू पुरा गर्नुपर्दा रुपैयाँ पैसाको व्यवस्थापन गर्न गाह्रो पर्नेछ। नयाँ काम गर्नु पहिले ध्यान दिनुहोला। अवसरवादीहरूले फसाउन सक्छन्। दाजुभाइ तथा आफन्तलाई विश्वास गर्दा धोका पाइनेछ। माया प्रेममा एक अर्काबीच मनमुटाव हुने तथा पति पत्नीबीचको सम्बन्धमा अविश्वास बढ्नेछ। ध्यान अन्यत्रै मोडिँदा पढाइ लेखाइमा अरूभन्दा पछि परिनेछ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। पारिवारिक सम्बन्ध सुदृढ बन्नेछ। हाकिम, मातापिता वा विशिष्ट व्यक्तिको विचारले प्रभावित तुल्याउन सक्छ। बन्द व्यापार र पेसा व्यवसायका क्षेत्रमा उन्नति र प्रगतिको वातावरण बन्नेछ। नोकरी तथा व्यवसायसँग सम्बद्ध काममा कुनै ठोस परिणाम देखा पर्नेछ। जग्गा जमिनको कारोबार गर्दा राम्रो प्रतिफल आउनेछ। राजनीति तथा सामाजिक काममा समय खर्चनेहरूका लागि पद प्राप्तिको योग रहेको छ। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। अध्यात्म र दर्शनप्रति मन आकर्षित हुनेछ। प्रेम र भाइचारा जीवन्त तुल्याउने अवसर प्राप्त हुनेछ। मानजन र अग्रजको आशीर्वाद प्राप्त हुनेछ। घरभित्रै वा छर छिमेकमा सम्पन्न हुने धार्मिक सांस्कृतिक गतिविधिमा सामेल हुने अवसर जुर्नेछ। सामाजिक क्षेत्रमा सक्रियता बढाई राम्रो काम गर्न सकिनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि।
सामाजिक र पारिवारिक सम्बन्ध सुदृढ हुनेछ। कुटुम्ब र भान्जा भान्जीसँग सुमधुर सम्बन्ध कायम राख्न सकिनेछ। पारिवारिक खुसी मिल्नेछ। आर्थिक पक्ष सुदृढ रहनुका साथै समस्याहरू समाधान हुनेछन्। महत्त्वपूर्ण स्थानमा बोली बिक्ने सम्भावना समेत रहेको छ। विभिन्न सामग्री किनमेल गर्न आजको दिन राम्रो रहेको छ। स्वास्थ्य सबल रहनेछ। बन्द व्यापारको क्षेत्रमा फाइदा हुने योग रहेको छ। छोटो तथा लामो दूरीको यात्राको योग रहेको छ भने विदेशी लगानीबाट सञ्चालित संस्थामा काम पाउने प्रशस्त सम्भावना रहेको छ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। व्यवसायमा मनमुटाव सिर्जना भई साझेदारहरूबीच फाटो हुन सक्छ, ध्यान दिनुहोला। व्यावसायिक यात्रा हुने भए पनि गन्तव्यमा पुग्नु अगावै विभिन्न कारणले यात्रा स्थगित गर्नुपर्ने हुन सक्छ। आफन्त तथा परिवारमा कामको तालमेल नमिल्दा मनमुटाव हुनेछ भने कसले के गर्ने भन्ने विवाद सिर्जना हुनेछ। खानपान तथा बाहिरी वातावरणको ध्यान नदिए स्वास्थ्य सम्बन्धी समस्याले सताउने देखिन्छ। भौतिक साधनको प्रयोग गर्दा ध्यान दिनुहोला तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। तर्क, विवाद र प्रतिस्पर्धामा तपाईँको नाम अग्र स्थानमा आउनेछ भने पद प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा विजय भइनेछ। कार्यक्षेत्रमा आफ्ना कुराहरूमा सबैजना सहमत हुनेछन्। अफिसियल यात्राको प्रशस्त सम्भावना रहेको छ भने दीर्घकालीन फाइदा पुग्नेछ। आर्थिक र व्यावसायिक समस्या समाधान हुनेछन्। स्वास्थ्य सबल रहने हुनाले राम्रा काम गर्न सकिनेछ। मावली पक्षबाट सहयोग प्राप्त हुनेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि। भाइ बहिनी र छोराछोरीका साथ मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुर्नेछ। उन्नति, प्रगति र शैक्षिक क्षेत्रमा ध्यान जानेछ। भौतिक स्रोत साधनको प्रयोग गरी आम्दानी बढाउन सकिनेछ। औषधिजन्य तथा दैनिक उपभोग्य सामानको खरिद बिक्रीमा वृद्धि हुनेछ भने अन्य सामानको व्यापारमा सामान्य मन्दी आउनेछ। प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि। घर जग्गा तथा सवारी साधनको कारोबारबाट भनेजस्तो आम्दानी गर्न सकिनेछ। कृषि तथा पशुपालन व्यवसायमा समय खर्च गर्नेहरूले राम्रो रुपियाँ पैसा कमाउन सक्नेछन्। अध्ययन तथा अध्यापनमा उत्कृष्ट नतिजा हासिल गर्न सकिनेछ। आमा वा आमा सरका मानिसबाट तपाईँको काममा सहयोग तथा समर्थन रहनेछ भने समाजसेवामा जनताको भनेजस्तो सहयोग पाइने हुनाले मनपसन्द रहनेछ। परिवारका साथ मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुर्नेछ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि। राजनीतिक र सामाजिक प्रतिष्ठा कायम राख्न सकिने हुनाले मान सम्मानमा वृद्धि हुनेछ। बन्धुबान्धव र दाजुभाइको सहयोग लिएर राम्रा तथा उत्पादनमुखी काम गर्न सकिनेछ। व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। वैदेशिक सामानको व्यापार, कृषि व्यवसाय र नोकरी गर्नेहरूका लागि समय सन्तोषजनक रहनेछ। आफ्नोभन्दा पनि अरूको भलाइको लागि दौडधुप गर्नुपर्नेछ। छोटो दूरीको यात्राको प्रशस्त सम्भावना रहेको छ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। मीन राशि। बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा दिन बित्नेछ भने घर परिवार र सन्तति पक्षको सहयोग मिल्नेछ। सामाजिक र परोपकारका क्षेत्रमा केही समय व्यतीत हुन सक्छ। दैनिक उपभोग्य वस्तुको व्यापारबाट मनग्गे लाभ लिन सकिनेछ। माया प्रेममा नजिक हुन सकिनेछ भने कुटुम्बबाट आर्थिक सहयोग प्राप्त हुनेछ। औषधिजन्य तथा दैनिक उपभोग्य वस्तुको व्यापार व्यवसायमा वृद्धि हुनेछ भने अन्य सामानको व्यवसायमा सामान्य मन्दी आउनेछ तपाईँ मीन राशि हुनेहरूका लागि। दर्शकवृन्द, आजको राशिफलको कार्यक्रम सकिसकेको छ। हाम्रा प्रस्तुतिहरू तपाईँलाई कस्ता लाग्छन् तलको कमेन्ट बक्समा सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै मक्कालु खबर हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।